है। म चाहिँ काठमाडौँबाट चाहिँ उदयपुरसम्मको यात्रामा थिएँ साथीहरू है। बाटो चाहिँ गाडीले एकदम मात्ने भएको भएर चाहिँ मलाई गाह्रो हुने भएको भएर चाहिँ बाटोको भिडियोहरू चाहिँ लिन पाइनँ साथीहरू। मेरो हालत भएको छ है, मेरो हालत भएको छ। मेरो घर चाहिँ अब छिटै पुग्छु, जे होस् मेरो घर छेउछाउ आइसकेँ साथीहरू। हजुरहरूलाई अन्तिमसम्म हजुरहरूले चाहिँ हेरेर साथ दिनु होला साथीहरू। अनि यहाँ चाहिँ हेर्नु, यसलाई चाहिँ के भन्छ, रमिते डाँडा भन्छ होइन। डर यो तल चाहिँ डर, हामी चाहिँ तल तलबाट आएको। कस्तो एरिया छ, कस्तो दामी सिन देखिएको। गाडीमा हिँड्नु जस्तो नभए केही लाग्दैन। होइन हाई भन, यता यस्तो गर्नुहोस्, हाई भन। मेरो छोरा पनि भमिट गरेको गरेकै छ है। मलाई भमिट हुन्छ तर मलाई भमिट भएन। मेरो घर चाहिँ ऊ यो डाँडादेखि पल्लोपट्टि जानुपर्छ, यो डाँडा कटेर। अनि हेर्नु न बादल लागेको छ साथीहरू। मेरो चाहिँ हालत हालत छ। म चाहिँ रेस्ट गरेको, यति धेरै गाडी प्याक छ कि है। आज बिहानै म चाहिँ काठमाडौँबाट 3 बजे राति नै हिँडेको साथीहरू। अनि यहाँ चाहिँ अहिले कति बजिसक्यो, लगभग 4-5 बजिसक्यो। अब चाहिँ म छिट्टै घर पुग्दैछु। तपाईँहरूले हेर्दै गर्नुहोला यताको सिन चाहिँ। म चाहिँ उयो बुलेरोमा आएको, तपाईँहरूले हेरेर साथ दिनुहोला। कस्तो दामी सिन देखियो कि। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। अनि म चाहिँ नयाँ ठाउँमा आएर चाहिँ भिडियो बनाउँदैछु साथीहरू। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि म चाहिँ यो कहाँ हो भनेर हजुरहरूले सोच्दै हुनुहुन्छ होला। यो चाहिँ मेरो घर हो। म चाहिँ यही घरमा हुर्केको हो साथीहरू। अनि सानोदेखिबाटै म चाहिँ यो घरमा हुर्केको हो। अनि त्यही हो साथीहरू है, आफ्नो घर आउनु पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ। अनि यात्राहरू अब काठमाडौँदेखि यहाँ आइपुग्नलाई त यो चाहिँ कहाँ हुनुहुन्छ, ए यो यसलाई चाहिँ कहाँ भन्छ भने उदयपुर रौता नयाँ गाउँपालिका वडा नम्बर 6 पर्छ यो चाहिँ होइन, मेरो घर चाहिँ। अनि त्यसपछि यात्राहरू अलिकति कठिनै थियो काठमाडौँबाट यहाँ आइपुग्नलाई पनि लगभग है बिहान नकराउनु न यस। अनि काठमाडौँबाट यहाँ आइपुग्न पनि लगभग म चाहिँ रातिको हिजो आइपुगेको हो म चाहिँ है। हिजै काठमाडौँबाट हिजो बिहान हिँडेर, अनि बिहान चाहिँ 6 बजे पो भन्दैछु, 3 नै बजे उठेर चाहिँ हामी हिँडेको साथीहरू। अनि त्यसपछि गाडीले चाहिँ मलाई सधैँ मात्थ्यो नि त, अनि गाडीले मात्थ्यो, तर यो पटक चाहिँ गाडीले खासै मातेन, तर मेरो छोरालाई र दाइको छोरालाई चाहिँ मात्यो। अनि बिहान नै हिँडेको 3 बजे राति, अनि गाईघाटमा हामीलाई 1 बजे ल्याइपुगेको थियो। त्यसपछि अनि हामी यहाँ चाहिँ घरमा चाहिँ त्यस्तै 6-7 बजे आइपुग्यौँ होइन। अनि जे होस् खुसी नै लाग्यो। गाईघाटमा यति धेरै गर्मी हुन्छ, त्यो गर्मीमा चाहिँ बस्नु परेन। अनि जे होस् आनन्दसँग आइपुग्यो घर चाहिँ। त्यही हो साथीहरू, यात्रा जति नै कठिन भए पनि होइन, आफ्नो घर आउनु पाउँदा जसलाई पनि खुसी लाग्छ। अनि म चाहिँ कस्तो निन्द्रा लाग्ने भएको भएर हिजोदेखि निन्द्रै मात्रै लागिरहेको थियो कि बिहान 3 बजे हिँड्नुपर्छ भनेपछि त म त 1 घन्टा मात्रै सुतेँ बेलुका त। अनि दिनभरि गाडीमा सुतेरै आएँ। अनि निन्द्रै अझै राम्रोसँग पुगेकै छैन, बिहानभरि पनि सुतेँ, हिजो पनि आउनु बित्तिकै खाना खाएर सुतिहालेँ साथीहरू। अनि त्यही हो साथीहरू, अब म गाउँमा आएको छु, गाउँको भिडियोहरू त म होइन एक एक गरेर तपाईँहरूलाई राखिहाल्छु। अनि तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो घरको वरिपरिको वातावरण, वरिपरि चाहिँ कस्तो छ म तपाईँहरूलाई देखाइहाल्ने छु होइन। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै हेर्दै गर्ने होला साथीहरू। मेरो चाहिँ यहाँ छोरा आएर पनि होइन यसरी बाख्राहरूसँग, अनि त्यहाँ चाहिँ यो सुँगुरलाई दिने चारो ठाउँ होला। अनि मैले यत्तिकै छोडिदिएको, अब उसलाई काठमाडौँमा यति धेरै बाँधेर राखेको जस्तो होइन, कोठाभित्र थुनिराखेको, उसलाई त कस्तो के फुरुङ फुरुङ भएको छ है, के के न भयो जस्तै भएको छ। अनि लुगाहरू चाहिँ यस्तो हालत बनाउँछ। अनि यो चाहिँ म अब भरैभरि मात्रै फेरिदिन्छु। अनि चट्ट लाएर साथीहरू कस्तो दामीले घाम पनि लागेको के आज चाहिँ। हिजोसम्म चाहिँ पानी परिरहेको थियो है, अनि अस्तिको दिनसम्म पनि यति पानी परिरहेको थियो कि अब चाहिँ हामीलाई पानीले के भन्छ गाह्रै पार्छ होला भनेको, तर त्यस्तो भएन साथीहरू। यो चाहिँ मेरो घरदेखि यतापट्टिको साइड हो, सबै जङ्गलहरू पलाएर है। अनि मेरो घर चाहिँ यताबाट पनि देखाइहाल्छु होइन। यो चाहिँ हाम्रो पुरानो घर, यो चाहिँ बाबाले पहिला दुःख गरेर बनाउनु भएको रे। अनि हामीसँग केही नहुँदाखेरि अनि यो घर बनाएर अर्को घर बनाउनु खोजेको, त्यो पनि भत्काउनै नदिने रे के, मैले दुःख गरेँ। अनि यहाँ चाहिँ हाम्रो बाख्राहरू छ, बाख्राहरू मम्मीहरूले पाल्नु भएको, भर्खर बच्चा पनि बाख्राले जन्माइरहेछ। छि यता आउनु बेबी। यो चाहिँ गाईहरूको घर हो। अनि त्यसपछि यता कुखुराको घरहरू सानो चिटिक चिटिक परेको, अनि चराहरू कराइरहेछ। अनि यतापट्टि छ साथीहरू हाम्रो घर चाहिँ फेरि अर्को नयाँ घर। यो चाहिँ नयाँ घर हो। यहाँ चाहिँ पसलहरू राख्दा पनि मिल्छ, तर कसले गर्ने पसल होइन। यस्तो ऊ पनि बनाएको छ सटर जस्तो पनि। मम्मी चाहिँ यो बाख्रालाई घाँस काटेर आउँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यहीँनिर ऊ आउँछ है साथीहरू, गाडी चाहिँ हाम्रो आँगनैमा गाडी आउँछ भन्दा नि हुन्छ है। त्यो बोलेर चाहिँ यही बाटो भएर जान्छ, यहीँबाट टक्क लाएर बोलेर आउँछ। अनि अब हाम्रो घर त यहीँ छ, हामीलाई अनि सजिलो। यो हाम्रो सोलर हो पहिलाको। सानो यता आऊ, यता आउनु। त्यहाँनिर के कोकुलाई त्यहाँ केही थाहा भएको आमालाई अक्षर गरिदिरहेको छ। अनि हाम्रो चाहिँ यस्तो छ है साथी हो, कस्तो राम्रो देखिएको आकाश हेर्नु न साथीहरू, यस्तो निला आकाश। काठमाडौँबाट त कस्तो कहिले मैले यस्तो निला आकाश देख्न पाउँदिनँ हौ। अनि यहाँदेखि उता जाने चाहिँ काउले, धोद्रे, दुकुर्चुम कता कता जाने बाटो हो यो। यताबाट चाहिँ आउने। कस्तो राम्रो के साथीहरू, हेर्नु न कस्तो दामी के। गाउँघरमै बस्न त रमाइलो। यहाँनिर मौरीको घर पनि छ, बनाइदिनु भएको रहेछ। त्यही नै हो साथीहरू, मेरो चाहिँ भिडियोहरू अझै अझै पनि राम्रो राम्रो आउँछ साथीहरू, तपाईँहरूले हेर्दै गर्नुहोला, नछुटा हेरिदिनु होला भन्दै आजको लागि चाहिँ यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु साथीहरू। Bye bye.